देव पशुपतिनाथ, यो विशेष गरी लक्ष्मीनारायणको स्तुति गर्ने महिना कार्तिक महिना, लक्ष्मी नारायण र आफ्ना कुलहरूमा हामीले मानिआएका सम्पूर्ण देवी देवताहरू र म र हाम्रा पुर्खाहरू पितृगणहरूलाई अथवा उहाँहरूसँग म आग्रह गर्न चाहन्छु, कृपया नेपाल आमालाई दिन दहाडे चुसिरहने विभत्स बलात्कार गरी आफ्नो फाइदा लिने कपुतहरूलाई सत्ताबाट हटाउने शक्ति प्रदान गरिदिनुहोस्। पहिले उहाँलाई सुन्ने। अनि म सम्पूर्ण आम नेपाली समुदाय दाजुभाइ दिदीबहिनी आमा बुबा काका काकी सबैलाई म आग्रह गर्दछु, नेपाल रहे मात्रै हामी रहन्छौँ, नेपाल रहेन भने हामी रहँदैनौँ। त्यसैले नेपाल जोगाउनको लागि, आफ्नो मातृभूमि जोगाउनको लागि तपाईँहरू अग्रसर हुनुहोस्। तपाईँहरू अग्रसर हुनुभएको तीन दिनभित्र यहाँ कायापलट हुनेछ। तपाईँहरूसँग त्यति शक्ति छ भने किन चुप लागेर बसिरहनुहुन्छ? मसँग आग्रह गर्दै म यहाँ यो सभाका सभापतिलाई सम्बोधन गर्नुभन्दा अगाडि म राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई सम्झन चाहन्छु। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। मार्मिक छ, यसलाई बुझिदिनलाई मैले व्याख्या गरिन सम्भव थोरै छ। त्यसैले राष्ट्रवादी नेतृत्वमा रहेका हाम्रा श्रीपाद महाराजधिराज महेन्द्र वीर विक्रम शाहलाई सम्झन चाहन्छु। म मरे पनि मेरो देश बाँचिरहोस्, म मरे पनि मेरो देश बाँचिरहोस्, म मरे पनि मेरो देश बाँचिरहोस्। तर देशको राष्ट्रिय सार्वभौम सत्ता, राष्ट्रिय सत्ता र स्वतन्त्रता, स्वाधीनता घुम्न लागिसकेको छ। बाँचिरहने अवस्था निकै गिडगिडो भइसकेको छ। यसै अवस्थामा हामीले भेन्टिलेटरमा राखेर बचाउनु पर्ने अवस्था भइसकेको छ, पुगिसकेको छ। त्यस अवस्थामा राष्ट्रवादी हाम्रा राजा महेन्द्रले भनेको कुरा सम्झिदिन सबैलाई आग्रह गर्दछु, मनमा लिन आग्रह गर्दछु। अब त्यति भन्दै म यस देशभक्त नागरिक संयुक्त मोर्चा घोषणा सभाका सम्माननीय सभापतिज्यू र म देश बचाउनका लागि आफ्नो तन मन धन सब तन मन दिएर उपस्थित हुनुभएका सबै विशिष्ट महानुभावहरूलाई म सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु अन्तर्हृदयदेखि नै। अब अहिले यहाँ म युवराज कोइरालालाई चिनिएको भनेको ललिता निवास प्रकरणबाटै हो। ललिता निवास प्रकरणमा यहाँ घोटाला भएको छ, यहाँ विधि मिचिएको छ, सरकारी जग्गा मिचिएको छ भनेर मैले दिनानुदिन करिब 20 देखि 25 किलोको झोला बोकेर तत्तत निकाएर ठाउँमा जाँदाखेरि यद्यपि सांसदहरूले पनि मलाई बौला बनाएका थिए। हो, म बौला हो। यहाँ विद्वानहरूलाई बौला बनाउने देश हो। म त के हाम्रा महाकवि, राष्ट्रकवि, राष्ट्रिय कवि के महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि बौलै बनाएका थिए, तर बौला को थिए जनताले चिन्नुपर्ने अवस्था आएको छ। हो, अब यो संविधान काम लागेन, यो व्यवस्था काम लागेन, भ्रष्टहरूले शासन गरिरहे, जता हेरो भ्रष्ट, सरकारमा हेरो भ्रष्ट, राष्ट्रपतिहरू भ्रष्टै, न्यायालयमा हेरो भ्रष्टै, अनि यो भ्रष्टहरूले शासन गरिरहे भन्दाखेरि अब तपाईँ हामीलाई यो कुरो भनिरहँदा पनि तत्त व्यक्तिले बौला भन्नेछन्, हेर्दै जानुहोला। हामी बौला हुनेछौँ, तर बौला को हो हामीले चिन्नुपर्ने अवस्था छ। हामीले वास्तवमा ललिता निवासको कुरा उकाइरहँदा म एक्लै थिएँ, मलाई ज्यान मार्ने धेरै धम्कीहरू आए। अनि प्रहरीमा के अरे सिडिओ कार्यालयमा मैले निवेदन दिएँ, मैले र ओमप्रसाद रेग्मी पहिलोचोटि दिँदाखेरि पुलिसमा गयो, त्यहाँ छलफल भयो। शोभाकान्त ढकाल र मिनबहादुर गुरुङ आएका थिए। तेरा कानुन त हाम्रा खल्ती खल्तीमा छन्, न्यायाधीश त हाम्रो गोजीमा छन्, कहाँ बोलाइदिउँ, न्याय त हामी किन्छौँ, कराउँछस् त जस्ता भूषणलाई त मारिदिन्छु भनेको थियो। तर काल नाई मरिदो रहेछ, काल नाई मरिदो रहेछ, यिनीहरूले त मलाई मारिसकेको हुन्। अहिले त्यसैले म भन्छु, म बौला मान्छे, नाफाको जिन्दगी जिइरहेको छु। यो नाफाको जिन्दगी जिइरहेको मेरो आमा, धरती आमा, नेपाल आमा र नेपाली जनताको लागि लगाउँछु भनेर म हिँडेको छु। अघि मेरो आदरणीय मित्र राजेन्द्र खनालले भन्नुभयो, परिआएका बखत देश र जनताका लागि जुनसुकै हरकत निभाउन पनि म तयार भएको म यहीँबाट घोषणा गर्न चाहन्छु। जुनसुकै हरकत परिआएको बेला आत्मघाती आ*क्रमण गर्नु परे भए पनि मलाई भन्नुहोस्, म तयार छु। अब समय भन्नुपर्ने कुरा त धेरै थिए, समय थोरै छ, अब सर्टकटमा म टुङ्ग्याउन चाहन्छु। हिजो हामीले ललिता निवास पहिले एक्लै हिँडियो, अनि पछि साथी जम्मा हुँदै गइसकेपछि हामीले सरकारी सार्वजनिक तथा गुठी जग्गा संरक्षण सङ्घर्ष समिति गठन गरियो। त्यसले ललिता निवासको प्रकरण अगाडि ल्यायो। त्यही अभियानले हामीले सर्दो जलाधार क्षेत्रको 313 बिघा फिर्ता ल्याउन सफल भयौँ अनि धोबी खोला फिर्ता ल्यायौँ। ललिता निवासको जग्गा सरकारको नाममा फिर्ता ल्याउने प्रसङ्गसम्म पुर्याइदियौँ। तर हामी नेपाली जनतालाई यहाँ म एउटा कुरा के भने अदालतका न्यायाधीशहरूले हामीलाई के भनिरहेका छन्, ललकारिरहेका छन् भने, प्रशासकहरूले, मन्त्रीहरूले हामीलाई के भनेर ललकारिरहेका छन् भने, हाम्रा ती प्रतिनिधिहरू थिए, सार्वभौम त जनताहरू थिए, संविधानको धारा 2 ले नै सार्वभौम सत्ता नेपाली जनतामा छ भनेको थियो। हामीद्वारा नै उनीहरू त्यो ठाउँमा पुगेका हुन्। ती हाम्रा प्रतिनिधि हुन्, ती हाम्रा वारेस हुन्, ती हाम्रा नोकर हुन्। तर ती नोकरहरूले हामी मालिकहरूलाई तैँले के सक्छस् गर, हामी जानेको गर्छौँ भनेर पाउठे जोरी सुर्किरहेका छन्। त्यो पाउठे जोरी खेल्न हामी के कमजोर छौँ त नेपाली जनताहरू? छैनौँ। पाउठे जोरी होइन, कुस्ती खेलेर हामी सडकमा पछार्न पनि सक्षम छौँ, तयार हुनुहोस्। अब म यहाँ के भनिरहेको भने, एकजना डाक्टर कुमार चुडाल भन्ने सर्वोच्च अदालतका न्यायाधीश रचन के गर्ने, बहस गर्न जाँदा सम्माननीयज्यू, ए माननीयज्यू नमस्ते त भन्नै पर्यो। ती तस्करले के गरे भने ललिता निवासको जग्गा अहिले सरकारको नाममा नल्याउनु भन्ने आदेश गरे। सुन्नुहोस् है, अहिले सरकारको नाममा छैन। ललिता निवासको विषय प्रोपोगन्डा बाहेक केही पनि भएको छैन। पिउन खर्नालाई सजाय भयो। यो माधव कुमार नेपालीहरू मन्त्रीहरूलाई चाहिँ नगर्नको लागि सबै मन्त्रीहरू भेला भएर प्रधानमन्त्रीले गरेका कार्यहरू माथि अख्तियारले अथवा प्रहरीले छानबिन गर्ने भने हामी सबै पर्छौँ, यसलाई चाहिँ नगरौँ भनेर सबै मिटिङमा बसेर जोगाएको कुरा आएको छ। अब त्यसै कारणले यो देशमा थिति छैन, यो देशमा विधि छैन, पद्धति छैन, सबै विकृति र विसङ्गतिको चाङ छ। राष्ट्रपतिले त्यो विदेश जाँदा औषधि उपचार खर्च लिन्न भन्थे, लिए, भ्रष्टाचार छ। संविधानको धारा 101 ले यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ पदमुक्त गर्नुपर्ने सांसदहरू संविधानै पालना गर्न उनीहरू तयार छैनन् भने यस्ता भ्रष्ट मतिया हाम्रा नोकरहरू, हाम्रा प्रतिनिधिहरूलाई सडकमा ल्याएर पछार्न पनि हामी तयार हुनुपर्ने अवस्था छ। संविधानले अहिले दिएको मौजुदा संविधान काम लाग्ने छैन, तथापि यो संविधान पनि मान्न तयार छैनन्। त्यसैले यो यो व्यवस्था परिवर्तनको लागि उठ्नुभएका, जुझ्नुभएका हाम्रा अग्रजहरूलाई नमन गर्दै यो भर्खर मैले 2-4 दिनपछि अगाडि मात्रै पाएको थिएँ। हामी पनि यो सङ्घर्षमा उत्रिसकेका छौँ। हिजो मात्रै हामीले युद्धको घोषणा गरिसकेका छौँ। पहिलो युद्धको घोषणा राष्ट्रपतिलाई महाअभियोग लगाएन भने सांसदहरूलाई सडकमा लिएर आउने। दोस्रो, लक्ष्मीनारायणको मन्दिर अदालतको आदेशले व्यक्तिको बनाएको छ, त्यसको विरुद्ध लडेर हामी सुरु गर्ने र अरू मागेर हाम्रा छन्। अब यहाँ समय थोरै भएको छ, त्यसैले म के भन्छु भने सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सङ्घर्ष समितिको म अध्यक्षको हैसियतले यो देशभक्त नागरिक संयुक्त मोर्चामा आबद्ध भएको घोषणा गर्न चाहन्छु। म अध्यक्षज्यूलाई अङ्क घोषणा मात्रै होइन, अङ्कमान गरेर चाहिँ आफ्नो तन मन सुम्पिन तयार थिएँ। अहिले अलिक टाढा हुनुभयो, म यहीँबाट अङ्कमान गरेको पनि उहाँलाई म भन्न चाहन्छु। अब यति भन्दै म के भन्छु भने हाम्रो सत्य र न्यायको खोजी अभियानमा म सम्बद्ध छु। उहाँको अध्यक्षले मैले सूचना पाइनँ भन्नुभयो र उहाँको पनि यस कार्यक्रमलाई उहाँको चाहिँ शुभकामना र प्रतिबद्धता घोषणा गर्न उहाँले भन्नुभएको थियो। म यहीँबाट घोषणा गर्न चाहन्छु सत्य र न्यायको खोजी अभियानको तर्फबाट पनि। र म यति मात्रै होइन, म समाहित भएको मात्रै होइन, मैले सकिहालेँ। हाम्रा सांसद रविजी, तपाईँले पनि संविधानको उल्लङ्घन गर्नुभएको छ, भ्रष्टाचारलाई जोगाउने काम गर्नुभएको छैन। तपाईँसँग आबद्ध जनताहरूलाई तपाईँले यो भनिदिनु पनि भएन। यो चाहिँ तपाईँको पनि अलिकति गल्ती नै छ। हामीले त तपाईँलाई अपराधी भन्छौँ। यदि यो कुरा स्वीकार्नुहुन्न भने राष्ट्रपतिले घुस खाए, भारतमा गएर 54,65,759 रुपियाँ लिएको छ, त्यो कानुन बमोजिम लिन मिल्दैन थियो। खोइ त तपाईँले कुरा उठाउनुभयो, तपाईँले 21 जना हुनुहुन्थ्यो त, अरू सांसदहरूले खोइ त उठाएको, यो भ्रष्टाचार थियो कि थिएन? त्यसै कारणले उहाँले के गरिरहनु, उहाँप्रति प्रतिबद्ध आम नेपाली जनसमुदायलाई म के आह्वान गर्दैछु भने तपाईँ मकै फलाउन त जानुभएको छ, तर भँडारमा राखेको जमरालाई मलजल गरिरहनु भएको छ। तपाईँको लक्ष्य भेदन त्यहाँबाट हुँदैन। लक्ष्य भेदन त यो हो, विकृति विसङ्गतिका लागि यहाँबाट लड्न आउनुहोस्। यो व्यवस्थामा नै गल्ती छ, यो संविधानमा नै गल्ती छ उहाँलाई भनिरहँदा उहाँले निमा र माको गीत जस्तो मलाई त्यही केटी चाहिन्छ, त्यही केटी चाहिन्छ, गृह मन्त्रालय चाहिन्छ, गृह मन्त्रालय चाहिन्छ, गृह मन्त्रालय चाहिन्छ, पाउनुभयो नि अहिले त हो। हामीलाई पहिले नै भनेका थियौँ कि थिएनौँ, हामीले भेटेर भनेका थियौँ, त्यही केटी भेट्नुभयो नि त। त्यसैले कान समात्नुहोस्। शिशुपाललाई कृष्णजीले पनि, कृष्ण भगवान्ले पनि 101 गल्ती गरेर त माफी दिनुभएको छैन, दुई चारवटा गल्ती जनताले माफी दिन्छन्। यो अभियानमा जोडिन आउनुहोस्, अभियानमा जोडिन आउनुहोस्, अनि मात्रै तपाईँले खोजेका कुराहरू पाउनुहुन्छ। देश बच्छ, देशमा प्रजातन्त्र र स्वाधीनता स्पष्ट रूपमा आउँछ। त्यस्तै बालेन शाहज्यू पनि अहिले अगाडि हुनुहुन्छ, जनताहरू उहाँसँग हुनुहुन्छ। तपाईँ एक्लै लडेर केही पनि पाउनुहुन्न। यहाँ आउनुहोस्, एकजुट भइसकेपछि हामी लक्ष्य भेदन गर्न सक्छौँ, आउनुहोस् भनेर आह्वान गर्दै यो मोर्चा देशभक्त नागरिक संयुक्त मोर्चामा सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सङ्घर्ष समिति आबद्ध भएको घोषणा गर्दै सत्य र न्यायको खोजीको पनि, सत्य र न्याय खोजी अभियानको पनि यस अभियानको प्रतिबद्धता जाहेर गर्दै ध्रुवलाल श्रेष्ठ, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ अध्यक्ष रहेको सत्य न्याय र खोजीको अभियानको तर्फबाट पनि हामी लडेका, हामी मन्त्री हुन्छौँ भनेर होइन, हामीलाई न्यायाधीश चाहियो भनेर होइन, हामीलाई कुनै पद चाहियो भनेर होइन, हामी राष्ट्र र राष्ट्रियताका लागि नेपाल आमा जोगाउँछौँ भनेर लागेका मान्छे हौँ। जसले यसलाई समर्थन गर्छ त्यसप्रति हामी प्रतिबद्ध छौँ। यति भन्दै म बिदा चाहन्छु। र यस अभियानले चालेका देश र राष्ट्रहितका लागि जुनसुकै कार्यका लागि हामी समाहित हुने आश्वासन दिँदै, विश्वास दिँदै, भरोसा दिँदै म बिदा चाहन्छु। हवस् त, धन्यवाद।